मेरो परिचय दिन चाहन्छु। मेरो नाम बलबहादुर राई, मेरो घर कोशी मरम, हाल साउदी अरबमा 6 वर्ष ट्याक्कै भइसक्यो। त्यही पनि अझै डिएसएनले गर्दाखेरि घर जान मन लागेको छैन। घरभन्दा प्यारो डिएसएन भइरहेको छ मलाई। र धेरैले भन्नुभएको छ यो मान्छे अब डिएसएनले फसाएछ, घरै बिर्स्यो। हो साँच्चै मैले बिर्सेछु घर। 6 वर्ष भयो घर गएको छैन है। अझै 4 वर्ष थप्दैछु मैले। 10 वर्षमा जान्छु भन्ने मेरो एउटा निर्णय बनाएको छु। हेरौँ बिचमा केही भइहाल्यो भने जाउँला होइन। र यस हाम्रो डिएसएन जुबेल ब्रान्चका सम्पूर्ण अग्रज लिडर सरहरूमा हामी जम्मा 16 जना डायमन्ड छौँ। त्यसमध्येमा आज 5 जना उपस्थित। र यो आजको 5 जनामा आदरणीय डबल डायमन्ड श्री रमेश कुमार अधिकारीज्यूलाई जोरदार तालले धन्यवाद दिनुहोला। त्यसै गरी सिनियर स्टार डायमन्ड श्री सुनबहादुर आलेज्यूलाई पनि जोरदार तालले धन्यवाद दिनुहोला। त्यसै गरी इएसटी भन्न पनि डर लाग्छ, अब उहाँ पनि छिट्टै छिट्टै अझै अर्को सिँढी चढ्दै हुनुहुन्छ। स्टार रुबीदेखि एकैचोटि इएसटीमा आउने मान्छे अब के थाहा होइन, खुट्टा पनि लामो छ। त्यसो हुनाले उहाँलाई जोरदार तालले धन्यवाद दिनुहोला। र म त सधैँ आउँदै कराउँदै जान्छु होइन। मेरो नाम बलबहादुर राई सबैलाई थाहा छ। त्यसै गरी अर्को एकजना हुनुहुन्छ फेरि स्टार एजेन्टदेखि एकैचोटि स्टार डायमन्ड हुनुभएको, कस्ता खतरा खतरा लिडर सरहरू हुनुहुन्छ यहाँ। उहाँलाई जोरदार तालले धन्यवाद दिनु होला। उहाँ हुनुहुन्छ खड्का बहादुर कोही। र त्यसै गरी सम्पूर्ण स्टार बी, स्टार एजेन्ट र मेम्बर सरहरूमा हार्दिक नमन गर्न चाहन्छु। र आज एकदमै खुसी लागेको छ। हामीले भन्ने गर्छौँ नि, तस्बिर आफै बोल्छ भन्छ नि होइन। कतिजनाले फेसबुकमा देख्नु भएको छ तस्बिर बोल्छ भनेर, देख्नु भएको छ? आज सिम्पल 2% गानोदरमा मिसिएको प्रोडक्ट ब्लक खाने हाम्रो चेली कराउनु भएको सुन्नुभयो नि। हामी बोल्न डराउँछौँ, हामी भन्न डराउँछौँ, आफ्नो नाम भन्न पनि सरम गर्छौँ। तर उहाँले वास्तविक आफ्नो समस्या के थियो त्यो बताएर गइसक्नु भएको छ। र साउदी अरब जस्तो र हाम्रो डिएसएन जुबेल ब्रान्चमा पनि हाम्रो आदरणीय मन्जु तामाङज्यूले गरिमामय पद स्टार एजेन्ट हासिल गर्नुभएकोमा यहाँहरू सम्पूर्णले उहाँलाई जोरदार तालले धन्यवाद दिनुहोला। मलाई 10 महिना लागेको थियो स्टार एजेन्ट बन्न, न घाँटी भनेको 10 महिना। तर हाम्रो चेलीलाई कति लागेको छ थाहा छ? 4 महिना। 4 महिनामा उहाँले यसरी स्टार एजेन्ट पद हासिल गर्नुभएको छ। उहाँहरूलाई त्यति सजिलो हामी जस्तो खुल्ला रूपले हिँड्न पनि पाउनुहुन्न। हेर्नु त कालो ड्रेस लगाएर हिँड्नु भएको छ। र त थिएन नि, बाध्यता हो, हो कि होइन? गएको जानेछ, अलिकति बाँकी छ। यति बाध्यता हुँदा हुँदा पनि र उहाँले यी स्थानमा आएर स्टार एजेन्ट पनि हासिल गर्नुभएको छ। र मलाई गर्व लाग्छ, म आफैले 10 महिनामा एचिभ गर्न सक्ने स्टार एजेन्ट कोर्स हाम्रो चेलीले 4 महिनामा गर्दाखेरि र यसै गरी उहाँले अरू चेलीहरूलाई पनि ल्याउनु होला। आफ्नो समस्या तपाईँले जस्तै सरम नगरिकन भन्न सक्ने बनाउनु होला, किनकि हरेक व्यक्तिले समस्या नै भन्न सकिएन, शरम गर्यो भने कहिले पनि समाधान हुँदैन। त्यो समस्या तपाईँहरूको समस्या भनेर शरम गरेर हुँदैन। हाम्रो पनि आमा महिला नै हो, तपाईँको महिला हो। त्यसो हुनाले यहाँलाई एकदम हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र सबभन्दा पहिला हामी यहाँ आबद्ध भइसकेपछि हामीले सङ्गत बदल्न जरुरी छ।
कस्तो सङ्गतसँग हिँड्ने हामी, कस्तो सङ्गतले चाहिँ हामीलाई यो ठाउँमा पुऱ्याउँछ, कस्तो सङ्गतले हामीलाई अगाडि बढाउन सिकाउँछ, कस्तो सङ्गतले हामीलाई यसरी यो स्थानमा स्टार डायमन्ड भन्ने पोस्ट बनाउने सम्मको स्थान दिनुहुन्छ। तपाईँ हाम्रो सङ्गत भनेको कस्तो हुन्छ? हाम्रो मुखभरि दाँत कालै भइसक्यो, झर्न आँटिसक्यो, आँखा पाकेर रातो न रातो भइसक्यो, त्यही पनि साथीहरूले तेरो आँखा बिग्रेछ, तेरो दाँत बिग्रेछ, यस्तो यसलाई सफा गर्नुपर्छ भन्ने कोही साथी हुँदैन। तर हामीले चाहिँ यो डिएसएन कम्पनीमा आइसकेपछि ठुलो होइन सानो यो टुथपेस्टले तपाईँको दाँत सफा गर्नु, किनकि हामीले सबभन्दा पहिला सुरु गर्नु भनेको दाँत हो र फेस हो। दाँतै कालो न कालो धुम्रा लेखाएको दाँत देखाएर त्यहाँ ठुलो ठुलो गफ गरेर के फाइदा? त्यसो हुनाले हामीले दाँत सफा गर्नु, आफ्नो स्वास्थ्य बन्नुहोस् भन्ने सल्लाह दिन्छौँ। त्यसो हुनाले सङ्गत किन बदलिनु भन्दाखेरि एउटा नाला सबैलाई थाहा छैन होइन, त्यो जुन नाला चाहिँ गनाउँछ, त्यो गनाउने नालामा यदि त्यति साह्रो गनाइरहेछ, हिँड्न सकिँदैन, नाक थुन्नुपर्ने हुन्छ। अब त्यो नालामा चाहिँ हामीले त्योभन्दा टाढा हुनुको लागि त्यसलाई पनि सफा गर्न सक्नु पऱ्यो, सफा गर्ने हिम्मत हुनु पऱ्यो। नभए त्यो नालामा हामी बारम्बार गयो भने गनाउँछ। त्यसो हुनाले हामी आफूले टाढा रहने। त्यसैले जो व्यक्ति डिएसएनको बारेमा कुरा गर्दाखेरि नाक खुम्च्याउँछ अथवा उता साइड लाग्छ भने त्यो साथीसँग सधैँ टाढा रहनु नै बेस हुन्छ। किनकि 2015 भन्दा अगाडि मेरो धेरैजना साथीहरू थिए, ती साथीहरू कसैले पनि मलाई यो स्थानमा ल्याउने सल्लाह दिनु भएन। तर त्योभन्दा पछाडि म आफै रोगी भएँ। रोगी भइसकेपछि एकजना लिडर सर भेटाएँ, उहाँले मलाई यही प्रोडक्टहरू सेवन गराउनु भयो। सेवन गराउँदै जाने क्रममा आज म यस स्थानमा स्टार डायमन्ड भनेर बोलाउने सम्म भएको छु। यो हो, यो मान्छे आउने हुनुहुन्छ, यहीँ हुनुहुन्छ सिनियर स्टार डायमन्ड श्रीमाधव दाजु। कुनै दिन मलाई भन्दै गर्थे, अब यो सोझो राई बाहुनले फसायो, हेर्नुहोस् जाँड सिखाने सङ्गत लगाएर के गर्नु, सधैँ मारपिट मात्रै हो, सानो भए पनि हान्न गइन्छ, पहिल्यै जान्छ। तर आज हान्न होइन, हान्न आए पनि सहन सक्ने क्षमता बनाएको छु यो डिएसएन प्रोडक्ट खाएर। र अघि तपाईँले हेरिसक्नुभयो, देखिसक्नुभयो डिएसएन प्रोडक्ट खाने अमृतजीले कसरी बोल्नुभयो। यो मान्छे बोलेको होइन, यो प्रोडक्ट खाने मान्छे हर व्यक्ति यसरी बोल्न सक्छ, प्रोडक्ट बोल्नु। र यो डिएसएन कम्पनीमा आएर हामी एउटा कम्पनीको त्यत्रो ठुलो ठुलो काम सम्हालेर बस्ने मान्छेले के टुथपेस्ट बेचेर कोही कहिले जीविका चल्ला भन्ने खालको नसोच्नु होला। हामीले टुथपेस्ट बेच्न आएको पनि होइन र बेच्न बसेको पनि होइन, तर हामीले यो टुथपेस्ट बेचे प्रयोग गरे बापतमा अथवा प्रयोग गर्न सिकाए बापतमा चाहिँ आफ्नो स्वास्थ्य लाभ त भयो भयो होइन, सेयर गरे बापतमा अरू साथीहरूको पनि दाँत सेतो हुनेछ, उहाँहरूको पनि भविष्य सेतो हुनेछ। त्यसै गरी हाम्रो रमेश अधिकारी सर र सुनबहादुर आले सर जस्तो अजरबैजानमा चिसो हिउँ खेलाउने ठाउँ अवसर पनि छ है भनेर सिकाउने हो। तर हामीले 20-22 दिनको यहाँबाट पनि 20मा लाने, ए 22मा लाने, उता पनि 22मा दिने, त्यो व्यापारी हो र? त्यो व्यापारी हो होइन नि, हामीले सेवा गरेको, हामी व्यापारी होइन। यदि व्यापारी होइन भन्नु मिल्दैन, फेरि डिएसएनको बिजनेस पार्टनर बनिएछ नि। कस्तो अचम्म छ, व्यापारी भन्नै नमिल्ने, व्यापारी कसरी भन्ने? 22मा लगेर म 22मा दिन्छु, मलाई फाइदा छ?
के छ फाइदा? हो, जसले पिबीको महत्त्व बुझ्छ उसलाई मात्र फाइदा छ, नबुझ्नलाई 23-24मा बेचेको काम छैन। किन्दा किन्दैन म 22मा दिन्छु, अर्कोले 23मा दिएर कहाँ लान्छ? मलाई पिबीको भ्यालु छ, तपाईँलाई एक करोड फाइदाको भ्यालु छ, हो कि होइन? त्यसो हुनाले हामी व्यापारी होइन, सेवाग्राही हो। हामी सेवा गर्न सक्छौँ, हामीले सेवा गर्नुपर्छ र सेवा गरेर बापतमा डिएक्सएन कम्पनीको बिजनेस पार्टनर पनि भन्ने एउटा अवसर पनि पाइँदो रहेछ, नाम पनि आउँदो रहेछ। र यति 22 रियालको टुथपेस्ट दिँदा, 20 रियालको साबुन दिँदाखेरि ती साथीहरू हामीसँग टाढा रहन्छ, नो प्रब्लम। आज डिएक्सएन कम्पनीको प्रोडक्ट बुझ्ने मान्छे नेपालमा गएको मे महिनामा मेम्बर भएको व्यक्ति जुनमा 2 महिनाको अवधिमा इन्डियाको 45,000 पिबी जस्तै यहाँको 4500 जम्मा गरेर स्टार एजेन्ट पोस्ट हासिल गर्नुभएको छ। अब यहाँ हामीलाई किन चाहियो त्यो 20 रियालको साबुन दिँदाखेरि महँगो भन्ने साथी किन चाहियो? अब उहाँले 5 रियालमा चलाउनु दिनु नो प्रब्लम, लाइफ टाइम उहाँले 5 रियाल तिर्ने भयो, तर हामी सित्तैमा चलाउने। मैले मात्रै होइन, यहाँ सरहरूले भएर भन्नुहुनेछ कति पुस्तालाई यो दिएछन्, तबसम्मलाई यो साबुन, टुथपेस्ट, मुलाकबी कुनै पनि प्रोडक्टहरू सित्तैमा चलाउनु हो मैले। र डिएक्सएनमा आबद्ध भएका सम्पूर्ण डायमन्ड ग्रुप जस्तै डायमन्डभन्दा तल स्टार विद्या पनि सित्तैमा चलाउन सकिन्छ। सिस्टम बुझ्नु पर्यो, सिस्टमको बारेमा भरे अग्रसरहरू आउनु नै हुनेछ, तपाईँले बुझ्नु सक्नु नै हुनेछ। र डिएक्सएन गर्न बहाना होइन, चाहना हुनुपर्छ। यदि चाहना गर्ने भए उहाँले स्टार एजेन्ट पोस्ट हासिल गर्नुहुन्न थियो। चाहना हुनुपर्छ। जो चाहना मैले 4 वर्षसम्म अलिकति पनि घटाएको छैन, झन् माथि माथि बढाइरहेको छु। म नबढे पनि मेरो चाहना बढाइरहेको छु। हुन त 10 सालपछि 20 सालपछि देखाउने हेर्ने हो, तर मैले डिएक्सएन सम्बन्धीको प्रोडक्ट खाएर पाउने बेनिफिट चाहिँ म तपाईँहरूको आँखा अगाडि देखाउँछु भन्ने मेरो एउटा प्रतिबद्धता पनि हो। र दिन्छ पनि पक्कै पनि। मैले खाए बापतमा त्यो पुस बढ्दैन भनेर कहिले पनि रोकिएन यो कम्पनीले। र त्यसैको आशामा म अगाडि बढिरहेको छु, अगाडि बढ्ने नै छु। र सम्पूर्णलाई यही सन्देश दिँदै आजलाई बिदा चाहन्छु। धन्यवाद। Good morning DXN. Good morning DXN. DXN number 1. DXN number 1.